मलाई बडो हाँसो लागेको, केपि ओलीले आफ्ना अरिङ्गालहरूलाई ए कार्यकर्ता हो, किन हो बोल्न छोडेको, किन हो बोल्न मुख बुझ्न लागेको भनेर आफ्ना कार्यकर्तालाई पुरा हुइप लगाएर चाहिँ बोल न, बालेन विरुद्ध बोल, दुर्गा प्रसाई विरुद्ध बोल, जसले मेरो विरोध गर्छ, पार्टीको नेतृत्वको विरोध गर्छ, उसको विरुद्ध बोल भनेर चाहिँ केपि ओलीले प्रत्येक भाषणमा अहिले चाहिँ प्रधानमन्त्री भइकन पनि भनेका छन्। उता प्रधानमन्त्रीको तागत लगाएर बोलेकाहरूलाई च्यापच्याप जेल हाल्ने काम पनि गरिरहेका छन्। यता आफ्ना कार्यकर्तालाई ती बोल्नेहरूका विरुद्ध, बोल्नेहरूका विरुद्ध, बोल्नेहरूको नायकका विरुद्ध पनि उचारिरहेका छन्, होइन? अनि केपि ओलीले किन बोल भनेर कार्यकर्तालाई भन्नु पर्यो त भनेर भन्दाखेरि बोल्दैनन्। बोलेपछि त खाइहाल्नु पर्यो फेरि। जस्तो अस्ति बालेनलाई एउटा चाहिँ झोले, एमालेको झोलेले चाहिँ के भन्दै थियो भने बालेन त केपि ओलीको खुट्टामा पनि सुहाउँदैन भन्दै थियो। त्यो भिडियो फेसबुकमा त अनि छ्यापछ्याप्ती आएको थियो, त्यसमा 1.5-2 लाख कमेन्ट थियो, लाइक चाहिँ त्यस्तै 12-15 हजार थियो। अब त्यो कमेन्टमा एउटा गतिलो थिएन, सबैले त्यसलाई चाहिँ रिप भनेको, त्यो सबैले त्यसलाई चाहिँ गाली गरेको, सबैले त्यसलाई चाहिँ अपराधी भनेको, झोले भनेको, गुन्डा भनेको, अनेक थरी भनेको मात्रै थियो। यसको अर्थ के छ त भन्दाखेरि त्यो गाली खान किन इच्छा व्यक्त गर्छौ आदरणीय नेतागणहरू? भोलि केपि ओलीको ठाउँमा तिमीहरू पुग्यौ भने पनि पुग्ने त चान्सै छैन। हेर्नु, त्यो ढुक्क भयो हुन्छ कि पुग्ने चान्सै छैन केपि ओलीको ठाउँमा। तर बरु अन्य कुनै वैकल्पिक राजनीति गरेर पुग्न सक्थ्यो होला, केपि ओली जस्तै एउटा स्थानमा पुग्न सक्थ्यो होला। तर त्यो किन त्यो एउटा चाहिँ आफ्नो स्ट्यान्डर्डलाई केपि ओलीको विषयमा बोल्दै गर्दा, एमालेको विषयमा बोल्दै गर्दा अहिले आफू फितलो भइरहेका छौ? जनताले के भन्छन् तपाईँलाई भन्ने कुरा, तपाईँले के बोल्छ भन्ने कुरामा डिपेन्ड गर्छ। तपाईँहरूले अहिले चाहिँ केपि ओलीको हुइप लागेर केपि ओलीको समर्थनमा जतिसुकै बोले पनि नि तपाईँले पाउने गाली हो, पाउने गाली हो, बस गाली बाहेक केही पनि पाउनुहुन्न। भनेपछि तपाईँ किन बोल्ने? अर्थ त छैन। भोलिको राजनीतिक करियर त तपाईँको चाहिँ एमालेबाट छ भन्ने त तपाईँहरूलाई लाग्छ होला, त्यो त भ्रम हो। एमालेबाट होइन, यो देशको कुनै पनि राजनीतिक दलबाट करियर छैन। तपाईँले देशमा जाउँला, यिनीहरू राजनीतिक दलको झोला बोकेर हामी मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला र खाउला, नजिताए हुन्छ। यहाँ यी तिनटाले आफू नमरुन्जेल छोड्दै छोड्दैनन्, आफू नमरुन्जेल मर्जेल छोड्दैनन् भने अब बाँकी अर्का जुन आउँछन् त्यतिन्जेलसम्म तिमीहरू पनि बुढा भइसक्छौ र तिमीहरूको पनि चान्स त्यत्तिकै गुमेर जान्छ। भन्न खोजेको अर्थ के हो भने झोलैपनबाट अलिकति माथि उठ्नु पर्यो, गाली नखाउँ। कम्तीमा वडा अध्यक्ष लड्ने हैसियत थियो भने पनि यो गालीले गर्दाखेरि त्यो वडामा पनि तपाईँहरूलाई पत्याउँदैनन् क्या। त्यसो भएर यो गाली खाने काम नगरौँ, कसैलाई पनि गाली नगरौँ। दुर्गा प्रसाईलाई अनि बालेनलाई अहिले चलाउनु भनेको नि के हो त भन्दाखेरि यो आगोको ज्वालामा आफू चाहिँ हात हाल्नु जस्तै हो। पोल्छ, भतभती पोल्छ, सकिन्छ, डढ्छ, भस्म हुनुपर्ने हुन्छ। त्यो भएर यो कुरा हेक्का रहोस्। एमाले, काङ्ग्रेस, माओवादीका तिनटै दलका चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरूलाई यो कुरा हेक्का रहोस् कि सरकारमा भएको तागत पनि लगाउने, पार्टीमा पनि आफ्ना कार्यकर्ताहरूलाई विरुद्धमा उचाल्ने, यो लोकतन्त्रको दुहाई दिएर यसरी यो जुन तरिकाले चलाउन खोजिरहेको छ राज्य, यो कल्पनाभन्दा धेरै बाहिर जान सक्छ। यसले भोलि फरक तरिकाले कतिले भन्छन् बङ्गलादेश बनाइदिन्छ देश, कसैले श्रीलङ्का बनाइदिन्छ, जहिले कहिले अफगानिस्तान बनाइदिन्छ, असफर घानी चाहिँ भाग्दै गर्दाखेरि अफगानिस्तान बनाइदिन्छु भन्ने, गोटाबाया राजपक्षे भाग्दै गर्दाखेरि श्रीलङ्का बनाइदिन्छु भन्ने, शेख हसिना भाग्दै गर्दा बङ्गलादेश बन्छ देश भन्ने। यो देश केही पनि बन्दैन, नेपाल बन्छ, पृथक बन्छ। हिजोदेखि पृथक थियो, सबै गुलाम देशहरूको उदाहरण दिएर हाम्रो देश त्यस्तो हुन्छ भन्नु खोज छैन। पृथक बन्छ, त्यसको निम्ति ठुलो भयङ्कर हुनसक्छ भन्नाले त्यसको निम्ति तपाईँको चाहिँ लडाइँ पनि ठुलो हुनसक्छ। या भने यहाँ चाहिँ जुन तरिकाको प्रभाव छ, जुन तरिकाको फरक तरिकाको धारको आन्दोलन पनि हुनसक्छ र त्यही अनुसारको समस्या सुरुवात भएर इन्डिङ हुनसक्छ कि भाग्न पनि पाउने चान्स नहुन पनि सक्छ। त्यसो भएर यी कुराहरूलाई हेक्का राख्नुपर्छ। जहाँ जस्तो पायो त्यस्तै तरिकाले अरू देशको चाहिँ इक्जाम्पल दिएर यो देशमा त्यो हुन्छ भन्ने कुरा होइन। हो, त्यो देशहरूबाट जुन नेताहरू जुन भाग्न परेको छ त्यो अवस्थाले गर्दा यो देशमा पनि नेता भाग्न परिन्छ भनेर ती नेताहरूले सही ढङ्गले देशको काम गर्यो भने तिनलाई भाग्न पनि नपर्ला या भने मर्नु पनि नपर्ला अकालमा, होइन? होइन भने राम्रो काम गरिदियो भने त परेन नि, होइन? अब त्यही तरिकाले जिन्दगी बिताउने जेलसम्म यो देश चाहिँ चुस्ने हो, लुट्ने हो, सिद्ध्याउने नै हो, देशलाई चाहिँ बेचेरै खाने हो जस्तो तरिकाले रवैया अपनायो भने त जनताले त केही न केही विकल्प सोचिरहेको हुन्छ, केही न केही त सोचिरहेको हुन्छ। जसरी पानीको धारले आफ्नो बाटो आफै पत्ता लगाउँछ, आफै पहिलाउँछ, त्यसै गरी जनताले पनि आफ्नो धार त पत्ता लगाउनु पर्यो। हिजोको दिनमा राजा वीरेन्द्रलाई चाहिँ ज्ञानेन्द्रले मारेको हो भनेर जसरी म जस्ता हजारौँ मान्छेहरूलाई चाहिँ राँके जुलुस गराएर चाहिँ देश छोड पारस गुन्डा रुखमा झुन्डा, ज्ञान र चोर देश छोड भन्न लगाइयो होइन। हामी त्यो एउटा चाहिँ अनभिज्ञतामा हामीले त्यो गऱ्यौँ पनि, तर आज त त्यो अवस्था छैन। आज त जनताहरू शिक्षित भएको छ, सामाजिक सञ्जालको जमाना छ होइन। अब शिक्षित भएको अवस्था छ, किताब पढ्न जान्ने जनताहरू धेरै छन् भने एकअर्काको विश्लेषण बुझ्न सक्ने जनताहरू धेरै भएका छन्। त्यो भएर अहिले त्यो अवस्था छैन। अहिले कसैले पनि चाहेर पनि तपाईँको केही पनि हुनेवाला छैन। केही व्यक्ति उफ्रेलान्, केही व्यक्ति अवसरवादी होलान्, केही व्यक्ति बिक्लान्, दलाल होलान्, तर सबैजना त्यस्तो हुन सक्छन् भन्ने कुरामा विश्वास नगर्नुहोस्। सच्चिनुहोस् कि भने सकिनुहोस्। यति नै मेरो चाहिँ भनाइ हो। धन्यवाद।